नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। यो भिडियोमा तपाईहरुलाई म एचसफ्ट POS and inventory system version 1 को चाहिँ कम्प्लिट डेमो भिडियो देखाउन गइरहेको छु। यदि तपाईहरु पनि आफ्नो बिजनेस अथवा आफ्नो कम्पनीको कम्प्लिटली म्यानेज एक्सपेन्सदेखि लिएर हरेक सिस्टमलाई चाहिँ व्यवस्थित अथवा कम्प्युटराइज गरेर राख्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर यो डाटाबेसको चाहिँ कम्प्लिट भिडियो हेरेर चाहिँ आफ्नो कम्पनी अथवा बिजनेसलाई चाहिँ यो पर्चेज गर्न सक्नुहुनेछ। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ एचसफ्ट POS version 01 भनेर देखाएको छ। एउटा यसमा चाहिँ डबल क्लिक सक्नुहुन्छ, एउटा welcome message भएको एउटा welcome form खुलेको छ। यहाँ welcome to the Hsoft POS version V01 भनेर दिएको छ। डेभलपरको नाम देखाएको छ, डेभलप बाई सुमन गोदाइली भनेर छ। Click the picture to watch the tutorials भनेको छ। अनि यतापट्टि वाच अस अन युट्युब भनेर देखाएको छ। यो चाहिँ तपाईहरुले यो कम्प्लिट डेमो भिडियोदेखि लिएर यो सिस्टम चाहिँ कसरी हामीले रन गर्ने, कसरी चलाउने, कसरी यसमा भएको म्यानेजमेन्टहरूलाई चाहिँ कसरी हामीले चलाउन सकिन्छ भनेर चाहिँ भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ यसमा क्लिक गर्नु भनेर देखाएको छ। यसमा मैले वाच अस अन युट्युबमा क्लिक गरेँ भने चाहिँ यसरी एउटा ब्राउजर सेलेक्ट गर भनेर देखाउनेछ। त्यसपछि मैले गुगल ब्राउजर गरेँ, जस्ट अन गरिदिएँ भने यसरी चाहिँ हाम्रो स्टडी विधि युट्युब च्यानल खुल्नेछ। यदि तपाईहरु पनि यो भिडियोमा नयाँ हुनुहुन्छ अथवा हाम्रो स्टडी विधि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला र ताकि नयाँ नयाँ भिडियोहरू चाहिँ हजुरहरूलाई ल्याइरहनेछु। त्यस पछाडि यहाँ तपाईहरुले प्लेलिस्टमा गएर चाहिँ तपाईहरुले भिडियो हेर्न सक्नुहुनेछ। अहिले चाहिँ मैले यसलाई क्लोज गरिदिएँ। त्यस पछाडि तपाईले यहाँ तल देख्न सक्नुहुन्छ अल राइट रिजर्भ भनेको छ। यसमा चाहिँ तपाईहरुले यो डाटाबेसको कुनै पनि पार्टहरूलाई चाहिँ बिक्री वितरण गर्न पाउँदैन, कपी पेस्टहरू कपीहरू गर्न पाउँदैन भनेर लेखेको छ। त्यसपछि copyrights 2024 all right reserve Suman Gadaili भनेको छ। र यदि तपाईहरु पनि यो डाटाबेस पर्चेज गर्न चाहनुहुन्छ भने चाहिँ यो तल दिएको नम्बर अथवा इमेलमा चाहिँ मेल गर्न सक्नुहुन्छ। त्यस पछाडि गेट स्टार्टमा क्लिक गर्नुपर्ने हुन्छ। गेट स्टार्टमा क्लिक गरेँ मैले। त्यस पछाडि एउटा म्यासेज बक्स जस्तो सानो आएको छ, नो युजर फाउन्ड भनेको छ, you do not have any user yet, would you like to create a user भनेको छ। यो डाटाबेसमा चाहिँ अहिले कुनै पनि युजर छैन, यदि तपाईँ युजर क्रिएट गर्न चाहनुहुन्छ भनेर भनेको छ। चाहन्छु भन्यो भने यसमा क्लिक गर्नुहोला, नोमा क्लिक गर्नुभयो भने चाहिँ यो क्लोज हुनेछ। र फेरि मैले रिओपन गरेँ, रिओपन गरेर गेट स्टार्टमा क्लिक गरेँ, मैले यस गरेँ। यस गरेपछि चाहिँ यसरी न्यू युजर क्रिएट फर्म खुल्नेछ। यसमा आफ्नो युजर नेम टाइप गर्नुहोला, फर्स्ट नेम लास्ट नेम भनेको छ। त्यस पछाडि इमेल आइडी देखाइएको छ, आफ्नो इमेल आइडी टाइप गर्नुहोला। त्यस पछाडि फोन नम्बर भनेको छ, आफ्नो फोन नम्बर टाइप गर्नुहोला। त्यसपछि पासवर्ड भनेको छ, पासवर्ड टाइप गर्नुहोला। त्यस पछाडि कन्फर्म पासवर्ड भनेको छ। यहाँ मैले password does not match to the confirm password भनेको छ। यो भनेको चाहिँ पासवर्डमा जे छ कन्फर्म पासवर्डमा पनि त्यही हुनुपर्छ भनेर देखाइएको हो। त्यस पछाडि युजर लेभल भनेको छ, युजर लेभलमा मैले एडमिन राखिदिएँ। त्यस पछाडि आफूले प्रोफाइल पिक्चर छनौट गर्न सक्नुहुन्छ। चुज फाइल गर्नुभयो भने अब आफ्नो पिक्चर जहाँ राख्नुभएको छ त्यसमा गएर चाहिँ आफूले सेलेक्ट गर्न सक्नुहुन्छ। मैले इनकेस क्यान्सल गरेँ भने चाहिँ नो फाइल सेलेक्टेड भनेर देखाउँछ। मैले फेरि यसलाई उ गरेर यो प्रोफाइल भन्नेमा क्लिक गरेँ र ओके गरेँ। त्यसरी चाहिँ यसरी पिक्चर आउँछ। त्यसपछि तपाईँले यहाँ सेभ गर्नुभयो, इनकेस मैले यहाँ स्ट्याटस भन्ने सेलेक्ट गरेको छैन, त्यत्तिकै सेभ गर्नुभयो भने यो सेभ हुँदैन, किनकि स्ट्याटसमा पनि हामीले एउटा अप्सन चाहिँ राख्नुपर्ने हुन्छ। मैले एक्टिभ स्ट्याटस गरेँ, त्यसरी सेभ गरिदिएँ। सेभ गरिसकेपछि यहाँ इन्फो भनेर न्यू रेकर्ड एडेड सक्सेसफुली भनेको छ, युजर क्रिएट भएको छ। यसमा ओके गरेँ भने चाहिँ त्यस पछाडि यसरी केही पनि आउँदैन। यो फर्स्ट टाइम भएर युजर केही पनि देखाएन। अब फेरि मैले यसलाई रिओपन गरेँ, त्यो आफै क्लोज हुनेछ। क्लोज भएर चाहिँ यसरी अब फेरि मैले ओपन गर्दाखेरि फेरि त्यही welcome form आयो। त्यसरी गेट स्टार्ट गर्नु होला। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ, अहिले सुरुमा न्यू युजर क्रिएट गर्नु भनेर एउटा म्यासेज आएको थियो, अहिले चाहिँ लगइन फर्म आएको छ। अब लगइन फर्ममा चाहिँ यहाँ क्लोज एप्लिकेसन भनेको छ, यहाँ गेट स्टार्ट साइन अप भनेको छ। साइन अप हामीले गर्नु परेन, किनकि अगाडि नै हामीले युजर बनाइसकेको छ। अब चाहिँ हामी लगइनमा क्लिक गर्नेछौँ। लगइनमा क्लिक गरिसकेपछि welcome back, email address भनेको छ। अब इमेल एड्रेसमा चाहिँ तपाईँले के राख्नु भएको थियो त्यही टाइप गर्नुहोला। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। इनकेस तपाईँले यहाँ इमेल आइडी रङ हान्नुभयो भने लगइन हुँदैन। जस्तै मैले यहाँ अहिले गदाइली सुमन मात्रै हानेको छु, ल कन्टिन्यू गरेँ। त्यस पछाडि पासवर्ड हान्नु होला, पासवर्ड एडमिन राखेको छ। त्यस पछाडि कन्टिन्यू गर्नुभयो भने इनकरेक्ट इमेल अर पासवर्ड भनेर देखाएको छ। अब इमेल मिलेको छैन, पासवर्ड त एडमिनै राखेको थियो। अब इमेल चाहिँ यहाँ चेन्ज गर्ने अप्सन आएन, त्यसको लागि चाहिँ यहाँ एडिट बटन छ, त्यसमा क्लिक गर्नुभयो भने फेरि ब्याक गएर यसमा अब तपाईँले आफ्नो इमेल चाहिँ के थियो त्यो चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि कन्टिन्यू गरी त्यस पछाडि यहाँ मैले पासवर्डमा एडमिन भनेर राखेँ, एडिएमआइएन। अब यो एडमिन भयो कि भएन भनेर यहाँ तपाईँले हेर्न पनि सक्नुहुन्छ, एडमिन भनेर राखेको छ। अब चाहिँ तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ। कन्टिन्यू गर्नुभयो भने यहाँ देखाएको छ रिमाइन्डर भनेर, hello Suman Gadaili, welcome to Hsoft POS system भनेर देखाएको छ। 330 days left for system to be out of date। यसको चाहिँ भ्यालिड अब 330 दिन मात्रै छ। त्यस पछाडि चाहिँ तपाईँको यो सिस्टम चाहिँ आउट अफ डेट हुन्छ भनेर देखाएको छ। You are reminded to contact system developer for register software। यो चाहिँ तपाईँले टाइम सकिनुभन्दा अगाडि नै चाहिँ सिस्टम एडमिनिस्ट्रेटरलाई चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ र मेरो सिस्टम सफ्टवेयरको चाहिँ आउट अफ डेट हुन लागेको छ, यसमा चाहिँ फेरि रजिस्टर गर्नु पऱ्यो भनेर चाहिँ तपाईँले वार्षिक थोरै पैसा चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ र त्यस पछाडि चाहिँ वर्षेनी यो रिन्यू गर्न सक्नुहुनेछ। यसमा ओके गरेँ मैले, ओके गर्दा नि भयो, क्लोज गर्दा पनि भयो। यसरी लगइन गरेपछि सुरुमा होम पेज खुल्नेछ, यहाँ देख्न सक्नुहुन्छ होम पेज। त्यस पछाडि लेफ्टको टपमा छ एचसफ्ट टेक्नोलोजी टेक भनेर दिएको छ र मैले चाहिँ यो सफ्टवेयर चाहिँ एचसफ्ट टेक भनेर बनाएको छ, त्यही भएर यसको ब्रान्ड बनाउन खोजेको हो। टेक्नोलोजी फर नेक्स्ट जेनेरेसन भनेको छ। त्यस पछाडि यहाँ माथि देख्न सक्नुहुन्छ यो बिजनेस नेम भनेको छ। हामीले चाहिँ अहिले फुल्ली कम्पनीको इन्फर्मेसनहरू चाहिँ हामीले केही पनि राखेको छैनौँ, त्यही भएर चाहिँ यो बिजनेस नेम आएको छ यहाँ। हामीले चाहिँ अब कम्पनी प्रोफाइल चाहिँ हामीले इन्ट्री गरिसकेपछि यहाँनिर चाहिँ आफ्नो बिजनेसको नाम देखाउनेछ। त्यस पछाडि यता दाहिने साइडको टप कर्नरमा छ एउटा क्लोज बटन छ, यसमा क्लोज बटन, त्यस पछाडि मिनिमाइज बटन छ। त्यसपछि चाहिँ युजर कसले लगइन गरेको र उसको फोटो देखाएको छ। त्यस पछाडि यहाँ तल देख्न सक्नुहुन्छ I want to भनेर एउटा सर्च बार छ। त्यस पछाडि यतापट्टि होम बटन छ र ड्यासबोर्ड। हामी अहिले चाहिँ होमको ड्यासबोर्ड भन्ने फर्म खोलिरहेको छ, त्यही भएर यो देखाएको छ। त्यस पछाडि यता देख्न सक्नुहुन्छ कम्पनी नेम भनेर चाहिँ यो लोगो आएको छ। यसमा हामीले अहिले कम्पनीको लोगो हामीले राखेको छैन, त्यही भएर यो अहिले चाहिँ कम्पनी नेम भनेर एउटा लोगो आएको छ। त्यस पछाडि यता लेफ्ट साइडमा देख्न सक्नुहुन्छ बटनहरू छ, यसमा होम छ, सेटिङ छ, items, products, employees, suppliers, customers, purchase, sales, expenses, accounts, reports भनेर देखाएको छ।
फर्स्टमा हामी र त्यस पछाडि यहाँ welcome admin भनेर देखाएको छ। यहाँ इम्प्लोइ 0 छ, एक्टिभ इम्प्लोइ 0 छ, इनएक्टिभ इम्प्लोइ 0 छ। हामीले अहिले केही पनि कुनै पनि employee, customer, suppliers, sale invoice, purchase invoice हामीले केही पनि इन्ट्री गरेको छैन, त्यही भएर 0 0 0 देखाएको छ। प्रोडक्ट पनि 0 छ, युजर 1 देखाएको छ, एक्टिभ युजर पनि 1 छ। फर्स्टमा हामी चाहिँ कम्पनीको इन्फर्मेसन फिलअप गर्नेछौँ। त्यसको लागि हामी यही होम बटनमा क्लिक गर्नुपर्ने हुन्छ। होम बटनमा क्लिक गरिसकेपछि एउटा ड्यासबोर्ड छ, एउटा कम्पनी इन्फो भनेर देखाएको छ। हामी ड्यासबोर्डमै छौँ, त्यही भएर यो हाइलाइट कलरमा छ। त्यसपछि अब कम्पनी इन्फो भन्नेमा क्लिक गरेँ मैले। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ कम्पनी प्रोफाइल भनेर देखाएको छ। अब हामीले सुरुमा चाहिँ कम्पनीको लोगो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। मैले यहाँ चुज फाइलमा क्लिक गरेँ। त्यस पछाडि अब आफूले लोगो कहाँ राख्नु भएको छ त्यसमा क्लिक गर्नुहोला। मैले यहाँ कम्पनीको लोगो चाहिँ ओके सेलेक्ट गरेर ओके गरेँ। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ कम्पनीको लोगो चाहिँ एट्याच भइसकेको छ। त्यस पछाडि फोन नम्बर राख्नु होला कम्पनीको। मैले अहिले मेरै नम्बर राखेँ 9869626002। त्यसपछि एब्रिभिएसन भनेको छ। एब्रिभिएसन भनेको चाहिँ सर्ट फर्म भनेर भनिन्छ। फर्स्ट फर्स्ट लेटर तपाईँले आफ्नो बिजनेसको नेमको चाहिँ सर्ट फर्ममा चाहिँ के राख्न चाहनुहुन्छ त्यो चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ। यो चाहिँ के को लागि काम लाग्छ भन्दाखेरि तपाईँले अहिले कुनै पनि इन्भोइसहरू क्रिएट गर्नुभयो भने चाहिँ त्यसमा चाहिँ एब्रिभिएसन आफ्नो बिजनेसको एब्रिभिएसन चाहिँ त्यसमा आउनेछ। त्यस पछाडि मैले यहाँ अहिले राखिदिएँ, मेरो पसलको नाम चाहिँ the web star computer centre छ। मैले यसमा राखिदिएँ TWC राखिदिएँ। मैले 3वटा लेटर राखिदिएँ, the web star computer भनेर TWC मात्रै राखिदिएँ। त्यस पछाडि बिजनेसको नाम लेख्नु होला। यहाँ मैले लेखेँ the web star computer centre भनेर राखिदिएँ। त्यस पछाडि अब यसमा इन्भोइस कलेक्सन मेथड भनेको छ। अब यो चाहिँ अब बिल कस्तो बनाउने भनेर चाहिँ यसमा सिम्पल मेथडमा हो कि अथवा ब्याङ्कमा गएर चाहिँ डिपोजिट गर्ने हिसाबको हो भनेर यो अप्सन आएको। मैले यसमा सिम्पल मेथडै राखिदिएँ। त्यस पछाडि इमेल राख्नु होला info.thewebstar@gmail.com। त्यस पछाडि प्यान अर भ्याट भनेको छ। बिजनेसको प्यान अथवा भ्याट जेमा छ त्यो एउटै नम्बर हुनेछ, त्यही नम्बर राख्नु होला। मैले चाहिँ अहिले मेरो पसलको प्यान नम्बर राखेँ। अब एड्रेस भनेको छ, मैले एड्रेस पनि राखिदिएँ। त्यस पछाडि इन्भोइस ड्यु डेज भनेको छ। भनेको चाहिँ यो तपाईँको इन्भोइस बिल कहिले क्रिएट गर्नुभयो र अब कति दिन पछाडि चाहिँ त्यसलाई ड्युजमा काउन्ट गर्ने अथवा कहिलेदेखि चाहिँ तपाईँको ड्युज काउन्ट सुरु हुन्छ भनेर चाहिँ त्यो डेज हो। यसमा मैले 15 डेज राखिदिएँ। अब ब्याङ्क नेम भनेको छ। अब ब्याङ्क नेम चाहिँ आफ्नो पसलको कुन ब्याङ्कमा चाहिँ एकाउन्ट छ त्यो राख्नु होला। मैले यसमा अहिले राखिदिएँ राष्ट्रिय वाणिज्य ब्याङ्क LTD। त्यस पछाडि एकाउन्ट नम्बर लेख्नु होला। आफ्नो बिजनेसको चाहिँ एकाउन्ट नम्बर लेख्नु होला। त्यस पछाडि यहाँ चाहिँ अब सरी यहाँ माथि देखाएको रहेनछ, यो चाहिँ फाइनेन्सियल इयर हो, यहाँ माथि हटेछ, म त्यो राख्नेछु। फाइनेन्सियल इयर चाहिँ अब कुन आर्थिक वर्ष चाहिँ तपाईँले यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यो FY 2081-082 मैले यो क्लिक गरेर सेभ गरेँ। यसरी सेभ गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो अटोमेटिक साइन इन भइसकेको छ। यहाँ यता लोगो पनि आइसकेको छ। यसलाई मैले अब ड्यासबोर्डमा गएँ। ड्यासबोर्डमा गएपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ आफ्नो बिजनेसको लोगो लेफ्ट साइडको टप कर्नरमा भन्दा अलि मुनि आएको छ। त्यस पछाडि अब तपाईँले देख्न सक्नुहुन्छ ड्यासबोर्ड भयो, अब कम्पनी इन्फर्मेसन पनि भयो। अब यतापट्टि सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा तपाईँले म्यानेज युजरमा क्लिक गर्नुभयो भने अब युजर यहाँ हाम्रो एउटा क्रिएट छ, यहाँ युजर देख्न सक्नुहुन्छ। तपाईँले यसबाट अब एडिट पनि गर्न सक्नुहुनेछ, त्यसपछि डिलिट पनि गर्न सक्नुहुन्छ। अब प्रिन्ट, एक्सपोर्ट, अब क्रिएट न्यू युजर क्रिएट पनि गर्न सक्नुहुन्छ यहाँबाट। अब क्रिएट ब्याकअप भनेको छ। क्रिएट ब्याकअपमा क्लिक गर्नुभयो भने चाहिँ डाटाबेस ब्याकअप भनेर एउटा फर्म ओपन हुनेछ। यसमा चाहिँ तपाईँले आफ्नो यो डाटाबेस चाहिँ कम्प्लिटली ब्याकअप गरेर चाहिँ अनलाइनमा स्टोर गरेर पनि राख्न सक्नुहुन्छ। इनकेस केही गरी कम्प्युटरहरू बिग्रियो भने चाहिँ डाटा नउडोस् भनेर चाहिँ यो बेला बेलामा आफूले ब्याकअप गरेर राख्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले प्रोसिड ब्याकअपमा क्लिक गर्नुभयो भने म चाहिँ अहिले ब्याकअप गरेर देखाउन गइरहेको छु। प्रोसिड ब्याकअपमा क्लिक गर्नुभयो भने चाहिँ यसरी ब्याकअप इन प्रोसेस भनेर देखाएको छ। एक्सपोर्टिङ अब्जेक्ट प्लिज वेट भनेको छ। एक्सपोर्टिङ टेबल्स यहाँ काउन्ट भएको छ। तपाईँले यसलाई क्यान्सल पनि गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ मैले क्यान्सल गरिदिएँ अहिले यसलाई। ब्याकअप क्यान्सल भनेको छ, you have successfully cancel. अहिले म लास्टमा यसलाई ब्याकअप गरेर देखाउनेछु। त्यसपछि अर्को रिसेट डाटा भनेको छ। रिसेट डाटामा क्लिक गर्नुभयो भने चाहिँ डिलिट अल डाटा भनेको छ। यो कम्प्लिटली यो सिस्टममा भएको डाटाहरू चाहिँ रिसेट अथवा डिलिट गर्न सक्नुहुनेछ। त्यस पछाडि यो डिलिट अल डाटा चाहिँ तपाईँहरूले नगर्दा पनि हुन्छ, किनभने डिलिट अल डाटा गर्नुभयो भने चाहिँ तपाईँको यो सिस्टममा भएको डाटा चाहिँ सबै उड्नेछ। त्यस पछाडि आइटम्समा जानुहोला। आइटम्समा देख्न सक्नुहुन्छ यो चारवटा सब बटन छ। यसमा क्याटेगोरी छ, युनिट छ, डिजाइनेसन छ, एक्सपेन्स हेड छ। क्याटेगोरीमा जानुभयो भने अब क्रिएट न्यू एड गर्न सक्नुहुन्छ क्याटेगोरी। त्यस पछाडि अहिले चाहिँ म कम्प्लिटली सिस्टमहरू के के छ भनेर मात्रै देखाउन गइरहेको छु। अब नेक्स्ट पार्टमा चाहिँ म क्याटेगोरी कसरी एड गर्ने, युनिट कसरी एड गर्ने, डिजाइनेसन कसरी एड गर्ने र प्रोडक्ट कसरी एड गर्ने, इम्प्लोइ र यावत कुराहरू सबै चाहिँ म सिरिज वाइज भिडियोमा हजुरहरू सामु प्रस्तुत गर्नेछु। त्यस पछाडि युनिट्समा क्लिक गर्नुभयो भने युनिट्स पनि यहाँ लिस्ट देख्न सक्नुहुन्छ र नयाँ क्रिएट गर्न सक्नुहुन्छ। डिजाइनेसनमा पनि त्यस्तै छ, एक्सपेन्स हेडमा पनि त्यस्तै छ। त्यसपछि प्रोडक्ट्समा एड गर्नुभयो भने प्रोडक्ट लिस्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यसमा नयाँ प्रोडक्ट एड गर्न सक्नुहुनेछ। त्यसपछि स्टक लिस्टमा चाहिँ अब स्टक एभाइलेबल कति सामान बिक्री भयो र कति चाहिँ स्टक पसलमा चाहिँ बाँकी छ त्यो कुराहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि इम्प्लोइमा जानुभयो भने employee list, salaries, payments, dues। त्यस पछाडि सप्लायरमा जानुभयो भने supplier list, payment, dues। Supplier लिस्टमा जानुभयो र क्रिएट न्यू गर्नुभयो भने नयाँ सप्लायर एड गर्न सक्नुहुन्छ। त्यसपछि पेमेन्टमा जानुभयो भने पेमेन्ट लिस्ट देख्न सक्नुहुन्छ, नयाँ पेमेन्ट पनि क्रिएट गर्न सक्नुहुनेछ। त्यस पछाडि ड्युजमा चाहिँ अब कुन सप्लायरलाई चाहिँ कति दिन बाँकी छ त्यो पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यसपछि कस्टमरमा जानुभयो भने कस्टमर लिस्ट, नयाँ कस्टमर क्रिएट गर्नु सक्नुहुनेछ। त्यस पछाडि पेमेन्ट्समा नयाँ पेमेन्ट्स पनि क्रिएट गर्न सक्नुहुन्छ, यहाँ लिस्ट देख्नेछ। त्यसपछि ड्युज अब कुन कुन कस्टमरलाई चाहिँ कति कति आउनु बाँकी छ त्यो पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसपछि पर्चेजमा जानुभयो भने तपाईँले कुन सप्लायरबाट के के सामान ल्याउनु भएको छ त्यो चाहिँ यहाँ तपाईँले राख्न सक्नुहुन्छ। क्रिएट न्यू इन्भोइस भनेको छ, यो पर्चेज इन्भोइस हो। अब कुन सप्लायरबाट कति ल्यायो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ त्यस पछाडि सेलमा जानुभयो भने सेल अब कुन कस्टमरलाई चाहिँ के सेल गर्दै हुनुहुन्छ यहाँ तपाईँले सेल गर्न पनि सक्नुहुनेछ। त्यस पछाडि एक्सपेन्स भनेको छ, एक्सपेन्स हिस्टोरीमा जानुभयो भने यहाँ देख्न सक्नुहुन्छ टुडेज क्रेडिट, टुडेज डेबिट, आज कति बिक्री भयो, आज कति खर्च भयो, अब हिजो कति बिक्री भएको थियो, हिजो कति खर्च भएको थियो, अब 7 दिन अगाडि 7 दिनसम्म कति आयो कति गयो, 15 दिनमा कति आयो कति गयो, अब लास्ट मन्थ भनेको जुन चलिरहेको मन्थ छ त्यो मन्थमा कति आयो कति गयो र लास्ट इयरमा कति आयो कति गयो, टोटल चाहिँ यहाँ देख्न सक्नुहुनेछ। त्यस पछाडि एक्सपेन्स लिस्टमा जानुभयो भने अब के केमा कति कति खर्च भएको थियो अथवा के केमा कति कति आम्दानी भएको थियो त्यो यहाँ देखाउनेछ। अब यहाँ चाहिँ अहिले पुरै यो डाटाबेस खाली छ, त्यही भएर केही देखाएको छैन। क्रिएट न्यूमा क्लिक गर्नुभयो भने चाहिँ नयाँ एक्सपेन्स चाहिँ तपाईँले क्रेडिट हो कि अथवा डेबिट हो एड गर्न सक्नुहुनेछ। त्यसपछि एकाउन्टमा जानुभयो भने चाहिँ तपाईँले आफ्नो ब्याङ्कको चाहिँ एकाउन्टहरू यहाँ लिस्ट गरेर चाहिँ राख्न सक्नुहुनेछ। अब तपाईँले यसबाट रिपोर्ट पनि निकाल्न सक्नुहुन्छ। रिपोर्टमा जानुभयो भने अब supplier list, customer list, employee list, credit debit, invoice, purchase invoice, ट्रान्जेक्सनहरूदेखि लिएर क्याटेगोरी लिस्ट, एक्सपेन्स हेड लिस्टहरू, यो सबै कुराहरू चाहिँ यहाँबाट तपाईँले हेर्न पनि सक्नुहुन्छ। अब पिडिएफमा कन्भर्ट गर्न सक्नुहुन्छ, त्यसपछि एक्सेलमा एक्सपोर्ट गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँ सप्लायर इम्प्लोइमा जानुभयो, त्यस पछाडि यहाँ तपाईँले देख्न इम्प्लोइ नेम सेलेक्ट गर्नु सक्नुहुनेछ। यसमा अहिले चाहिँ खाली भएकोले केही पनि देखाएन। सोमा क्लिक गर्नुभयो भने चाहिँ यसरी नो रेकर्ड फाउन्ड भनेको छ, अहिले रेकर्ड छैन, त्यही भएर केही पनि रिपोर्ट हेर्न पाउँदैनौँ। त्यस पछाडि म फेरि होममा गएँ। होमको ड्यासबोर्डमा जानुभयो भने यसरी तपाईँले ड्यासबोर्डमा देख्न सक्नुहुन्छ। त्यस पछाडि यहाँ तल देखाएको छ कपिराइट्स 2024 एसफ्टेज EM software भनेर देखाएको छ। यहाँ कपिराइट कसले बनाएको भनेर। त्यसपछि यता दाहिने साइडको चाहिँ बटम कर्नरमा देख्न सक्नुहुन्छ निड्स हेल्प भनेर आउँछ। यसरी तपाईँले कर्सर चाहिँ त्यसमा लगाएर राख्नुभयो भने त्यसमा क्लिक गर्नुभयो भने यसरी for more information connect with us भनेको छ। तपाईँलाई चाहिँ यो डाटाबेसको बारेमा आफूलाई डाटाबेस चाहियो अथवा आफ्नो बिजनेसलाई चाहिँ व्यवस्थित गरेर राख्न चाहनुहुन्छ भने तपाईँले यहाँ हाम्रो कन्ट्याक्ट नम्बर देख्न सक्नुहुन्छ अथवा सोसियल मिडियाहरूमा जोइन गर्न सक्नुहुन्छ, फेसबुकमा, भाइबरमा, युट्युबमा, इन्स्टाग्राममा, अब वेबसाइटहरूमा तपाईँहरू चाहिँ जोइन हुन सक्नुहुनेछ। तपाईँ लिन चाहनुहुन्छ भने चाहिँ यो दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो पसल चाहिँ मरिन गाउँपालिका 6 कपिलाकोट सिन्धुलीमा रहेको छ, कपिलाकोटमा हो। यहाँ चाहिँ तपाईँले आएर चाहिँ बुझ्न पनि सक्नुहुन्छ र इमेल पनि गर्न सक्नुहुन्छ। यसलाई मैले क्लोज गरिदिएँ। त्यस पछाडि यहाँ यसमा पनि अर्को एउटा आइकन ब्याकअपको आइकन छ, क्रिएट ब्याकअप भनेको छ। यसमा हामीले सेटिङमा गएर पनि क्रिएट अ ब्याकअप भन्ने थियो, त्यसबाट गर्दा पनि भयो अथवा यहीँबाट ब्याकअप गर्दा पनि भयो। जस्तै म ब्याकअप गरेर देखाउन गइरहेको छु कसरी ब्याकअप हुन्छ र कसरी चाहिँ हाम्रो डाटाहरू ब्याकअप भएर बस्छ। यसमा क्लिक गर्नुभयो भने यसरी ब्याकअप इन प्रोसेस भनेर देखाउँछ। एक्सपोर्टिङ अब्जेक्ट प्लिज वेट भनेको छ, एक्सपोर्टिङ टेबलहरू चाहिँ एक्सपोर्ट भइरहेको छ। त्यस पछाडि कम्प्लिट भयो। त्यस पछाडि अब एक्सपोर्टिङ अब्जेक्ट प्लिज वेट भनेर एक्सपोर्टिङ क्वेरिज देखाएको छ 10सम्म। यसमा नि क्यान्सल पनि गर्न सक्नुहुन्छ। यो कम्प्लिट भयो। अब एक्सपोर्टिङ अब्जेक्ट भनेको छ, do not turn off or unplug your PC at this point भनेको यो चाहिँ अन्तिममा आइसक्यो, त्यही भएर अनप्लगहरू नगर्नु, अफ नगर्नु भनेर देखाइएको छ। त्यस पछाडि यसरी 100% भइसकेको छ। अब यहाँ देख्न सक्नुहुन्छ कम्प्लिटेड भनेर देखाएको छ। Backup has been created successfully, backup created भनेर यसरी देखाएको छ। ओके गर्नु भएपछि चाहिँ अब तपाईँको कहाँ ब्याकअप भयो त्यो चाहिँ आफै ओपन हुन्छ। यसरी यहाँ देख्न सक्नुहुन्छ। विन्डोज सीको चाहिँ ब्याकअप्स भन्ने फोल्डरमा चाहिँ ब्याकअप डिबी आजको डेटमा चाहिँ कति बजेर कति मिनटमा चाहिँ यसरी ब्याकअप भयो भनेर यसरी यहाँ देखाउन सक्नेछ। यसरी यो तपाईँले यो फाइललाई चाहिँ कतै अनलाइनमा लगेर स्टोर गर्नुभयो भने पछि आफ्नो यो फाइलहरू कम्प्युटर बिग्रियो भने नि यो अहिलेसम्म आज ब्याकअप गर्नुभएको छ भने आजसम्मको डाटा चाहिँ टोटली तपाईँको सेभ भएर बस्नेछ। यसलाई मैले क्लोज गरिदिएँ। त्यस पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ I want to भनेर सर्च बारमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यसरी के तपाईँ चाहनुहुन्छ त्यो चाहिँ यहाँ देखाउनेछ। जस्तै कम्पनी इन्फर्मेसन, तपाईँ यता यहाँ अब होममा जानुभयो, अब कम्पनी इन्फर्मेसन कहाँ भर्ने तपाईँलाई थाहा भएन भने चाहिँ यसरी सर्च बारमा गएर क्लिक गर्नुभएपछि कम्पनी इन्फर्मेसन भनेको छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ अब क्लिक गरेर सर्च गर्नुभयो भने यसरी कम्पनी प्रोफाइलको फर्म खुल्नेछ। हो, यसरी चाहिँ तपाईँले यहाँ अब फेरि आफ्नो कम्पनीको इन्फर्मेसनहरू सच्याउन सक्नुहुन्छ। त्यसपछि म्यानेज युजर, तपाईँ युजर म्यानेज गर्ने कहाँबाट, अब यतापट्टि जाँदाखेरि चाहिँ अब सेटिङमा छ, अब त्यो तपाईँलाई थाहा भएन, इनकेस बिर्सिनु भयो भने चाहिँ यहाँ गएर म्यानेज युजरमा क्लिक गरेर सेलेक्ट गरेर सर्च गर्नुभयो भने म्यानेज युजरको लिस्ट फर्म खुल्नेछ। त्यस पछाडि यसलाई एडिट गर्न सक्नुहुन्छ अथवा नयाँ क्रिएट गर्न सक्नुहुन्छ। यसरी चाहिँ आफ्नो बिजनेसको चाहिँ कम्प्लिट सिस्टमहरूलाई चाहिँ एकदम कम्प्युटराइज सिस्टमेटिक बनाउन चाहनुहुन्छ भने चाहिँ हामीले यो एससफ्ट POS and inventory system बनाएको छौँ। यो चाहिँ तपाईँहरूले पर्चेस गर्न सक्नुहुन्छ, एकदम सस्तो दरमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। यो लिन चाहनुहुन्छ भने चाहिँ अवश्य पनि हामीलाई यो स्क्रिनमा देखाएको नम्बरमा कल गर्न सक्नुहुन्छ अथवा हाम्रो पसलमा सिधै आएर पनि बुझ्न सक्नुहुन्छ अथवा हामीलाई इमेल गर्न सक्नुहुन्छ अथवा सोसियल मिडियाहरूमा चाहिँ कनेक्ट भएर तपाईँहरूले हामीलाई यो डाटाबेसको बारेमा बुझ्न सक्नुहुनेछ अथवा लिन सक्नुहुनेछ। त्यस पछाडि यहाँ टप साइडको Asoft is technology for next generation भनेर एउटा ब्रान्ड देखाएको छ। यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यो एप्लिकेसनको बारेमा चाहिँ तपाईँहरूले यहाँ कम्प्लिटली के के फिचर्सहरू छ, मेन फिचर्सहरू, यसमा फिचर्सहरू धेरै छ, यसमा मेन फिचर्सहरू के के छ भनेर यहाँ मैले थोरै राखेको छु। यो कुराहरू चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। एज मोर इन्फर्मेसन अथवा इन्फो एबाउट एप्लिकेसन भनेको छ। एससफ्ट भर्सन 2301 देखाएको छ। यो चाहिँ 23मै बनेको थियो, तर मैले चाहिँ अब यो भिडियो बनाउन फुर्सद नभएको कारणले चाहिँ एकदम ढिलो भएको छ। Asoft is an database application for company, it can use offline and make your company administration easier भनेको छ। यो चाहिँ अफलाइनमा तपाईँहरूले अब जुनसुकै ठाउँमा भए पनि तपाईँहरू अनलाइनमा हुनु परेन, अफलाइनमाबाट नै यो कम्प्लिट प्रोसेसहरू गर्न सक्नुहुन्छ। आफ्नो बिजनेसलाई चाहिँ एकदम डाटाहरूलाई चाहिँ एकदम सुरक्षित राख्नलाई, आफ्नो हिसाब किताबहरू चाहिँ क्लियर गर्नको लागि चाहिँ यहाँ तपाईँ यो सिस्टम चाहिँ लिन सक्नुहुनेछ। अब मेन फिचर्समा point of sales administration system भनेको छ। त्यस पछाडि ledger related to products, expense, customer, supplier and employees, हरेकको चाहिँ लेजरहरू चाहिँ तपाईँहरूले प्रिन्ट आउट गर्न सक्नुभयो, म्यानेज गर्न सक्नुभयो। Availability to maintain the all kinds of report, यहाँ चाहिँ धेरै रिपोर्ट्सहरू चाहिँ तपाईँले एक्सपोर्ट गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यस्तै all types of reports such as customers and suppliers, bank statement, cash report, general voucher etc भनेको छ। अब पर्चेज एन्ड सेल इन्भोइस, आफूले लिँदा पनि सप्लायर्सबाट लिनुभयो, बिल आयो भने चाहिँ आफूले यसमा इन्ट्री गरिसकेपछि आफूले सप्लायर्सलाई कति दिन बाँकी छ, कुन कुन सप्लायरलाई कति दिन बाँकी छ, आफ्नो जाने कति छ, आउने कति छ, त्यो पनि टोटल्ली यसमा देखिने भयो। अब एक्सपेन्स म्यानेजमेन्ट भनेको छ। एक्सपेन्स म्यानेजमेन्ट आफ्नो पसलको आज कति गयो, आज कति आयो, अनि हिजो कति गएको थियो, कति आएको थियो, र 7 दिन अगाडि कति गएको थियो, कति आएको थियो, त्यो सबै कुराहरू चाहिँ एक वर्षमा कति आयो, कति गयो, कति नाफा भयो, हरेक हिसाबलाई चाहिँ एकदम कम्प्युटराइज गरेर सिस्टममा राख्नको लागि चाहिँ हजुरहरूले यो सफ्टवेयर सिस्टम चाहिँ लिन सक्नुहुनेछ। त्यस पछाडि अर्को छ एसएमएस सेन्डिङ अप्सन, यो पनि हुँदैछ। भनेको चाहिँ अब तपाईँको कस्टमरहरू धेरै छ, कस्टमरहरूलाई पैसा बाँकी धेरै छ, अब त्यो कस्टमरहरूलाई चाहिँ एकैचोटि म्यासेज गर्नु पर्यो, तपाईँहरूको यति यति पैसा चाहिँ हाम्रो यो पसलमा ड्युज भएको कारणले छिट्टै आएर चाहिँ पेमेन्ट गर्नु होला भनेर म्यासेज पठाउनु पर्यो सबैलाई एकैचोटि। भने चाहिँ अब तपाईँको 100 जना 200 जना कतिजना छ कस्टमर, त्यो कस्टमरलाई चाहिँ एउटा बटनमा क्लिक गरेको भरले सबैलाई चाहिँ आफ्नो आफ्नो बाँकी रकम चाहिँ म्यासेजमा जान्छ। त्यो अप्सन पनि बन्दैछ, त्यो पनि यसको मेन राम्रो फिचर्स छ। अब ब्याकअपिङ अप्सन भनेको छ, त्यो पनि भइहाल्यो, त्यो ब्याकअपहरू गर्न पनि सक्नुहुन्छ। त्यसपछि युजर फ्रेन्डली छ, यसमा अरू फिचर्सहरू पनि धेरै छ, तर पनि हामीले चाहिँ यसमा थोरै कुराहरूलाई मात्रै देखाएको छ। त्यस पछाडि यसमा अरू रिपोर्टिङ एन्ड एनालाइटिक्स पनि हुन्छ। रियल टाइम डाटा साइनिङ, यसमा चाहिँ रियल टाइममा चाहिँ डाटा साइनिङ भएको देख्न सक्नुहुन्छ। कस्टमाइजेबल रेसिप्ट छ, युजर फ्रेन्डली छ, अफलाइन मोड भइगयो अनि मेनी मोर फिचर्सहरू चाहिँ यसमा एभाइलेबल छ। त्यस पछाडि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, युजरमा क्लिक गर्नुभयो भने चाहिँ सुमन गदाइली भनेर युजरले लगइन गरेको छ, उसको email address, my profile, account setting, logout button। My प्रोफाइलमा जानुभयो भने चाहिँ तपाईँले म्यानेज युजर डिटेल्स भनेर यहाँबाट नि म्यानेज गर्न सक्नुहुन्छ। यसलाई मैले क्लोज गरेँ र तपाईँ एकाउन्ट सेटिङमा जानुभयो भने चाहिँ यसमा अहिले चाहिँ मैले केही पनि राखेको रहेनछ, यसमा पनि राख्नेछु। त्यसरी लगआउट गर्नुभयो भने चाहिँ यसरी लगआउट हुन्छ। त्यसरी अब यसलाई मैले क्लोज एप्लिकेसनमा क्लिक गरेँ भने "Are you sure to close application" भनेको छ। यस गर्नुभयो भने चाहिँ यसरी क्लोज हुनेछ। त्यसैले हजुरहरू पनि यो डाटाबेस चाहिँ पर्चेस गर्न चाहनुहुन्छ भने अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा फेरि पनि मैले नम्बर दिएको छु। यो स्क्रिनमा देखाएको नम्बरमा चाहिँ कल गरेर चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ यो सिस्टमको बारेमा। र यो कम्प्लिट डेमो भिडियो हेर्नुहुनेले चाहिँ यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजलाई चाहिँ यति नै भन्न चाहन्छु। र हामी नेक्स्ट पार्टदेखि चाहिँ हामी युजर कसरी क्रिएट गर्ने भन्ने कुरा यसमा सिकिहाल्यौँ। अब हामी आइटम्सहरू कसरी एड गर्ने, प्रोडक्ट कसरी एड गर्ने, इम्प्लोइ कसरी एड गर्ने र सम्पूर्ण कुराहरू चाहिँ हामी कसरी चाहिँ एड गर्न सक्छौँ र कसरी चाहिँ सिस्टममा चाहिँ राख्न सक्छौँ भनेर चाहिँ हामी नेक्स्ट पार्टदेखि सिक्नेछौँ। यसमा चाहिँ कम्प्लिटली डेमो मात्रै देखाएँ मैले। अब यो सिस्टममा के के छ, के के गर्न मिल्छ र कहाँ कहाँ के के रहेछ भन्ने कुरा चाहिँ मात्रै सिकाएँ मैले। भन्दै यदि हजुरहरू यो स्टडी विधि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला जति सक्दो भन्दै अहिलेको लागि बिदा चाहन्छु। हजुरको दिन शुभ रहोस्। नमस्कार।